Hi everyone, welcome back to my YouTube channel. So I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आफ्टर सो लङ फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। I have lots of video, तर मैले एडिट गर्न भ्याएको छुइनँ। अनि त्यसपछि गाइज अहिले चाहिँ रातिको 3 बजे उठेर चाहिँ म मेकअप गर्नुपट्टि लागिरहेको छु। त्यस्तो मेकअप त नै, अलिअलि आफ्नो अनुहारलाई चाहिँ प्रिपेयर गर्दैछु। अनि सबैजना सुतिराख्नु भएको थियो नि त गाइज, सो मैले नबोलिकन चाहिँ भिडियो बनाउँदैछु। अनि यो चाहिँ मैले घरमा आएर अहिले भोइस ओभर गर्दैछु। त्यही नै हो गाइज, अब चाहिँ म फटाफट मेकअप गर्नु लाग्छु है त। कति धेरै पिम्पल आएको। अनि गाइज मेरो चाहिँ यताउता जाने भन्ने बित्तिकै जहिले पनि यो अनुहारमा चाहिँ अनेक थरी आइरहन्छ क्या, पिम्पलले कहिले छोड्दैन क्या। तपाईँहरूको पनि त्यस्तै हुन्छ कि मेरोमा चाहिँ यस्तो हो, कहीँ जान्छु कहीँ जानु छ भन्ने बित्तिकै होइन मेरो अनुहारमा त पुरा यता यता फोका आइहाल्छ क्या। अनि सो मैले मेकअप गरिरहेको थिएँ नि त, अनि उतापट्टिबाट चाहिँ मेरो बहिनीले चाहिँ जिस्काउँदै थियो, ओहो हो मेकअप गर्नुपर्ने भनेर होइन। अनि सो म चाहिँ एक्लै खुसुर खुसुर हाँस्दै थिएँ। अनि मैले खासै केही पनि लगाएको थिएन नि त, मोइस्चराइजर र पाउडर मात्रै लगाएको थिएँ नि त गाइज।
पाउडर लाउँछु नलाउनु, पिम्पल होइन, पिम्पल कति धेरै आयो। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दिनँ म। सबजना सुतिरहनु भयो नि त, त्यही भएर डिस्टर्ब हुन्छ भनेर म सानो स्वरले बोलिरहेको छु। अहिले चाहिँ बिहानको 3 बज्यो, अनि 3 बजी उठेर रेडी हुँदैछौँ। मेकअप यति चाहिँ नगर्यो भने त मलाई चिन्दैन नि त फेरि। यत्तिकै सिम्पल देखिन्छु नि त गाइज। यो पाउडर र के अरे मोइस्चराइजर, अनि त्यसपछि के अरे त्यही सनक्रिम हल्का लगायो, अनि आइब्रो बनाएको, अनि त्यसपछि त हल्का पाउडरले सेट गरेर त्यति हो गाइस। अब योभन्दा के लाउँदिनँ म, हल्का लिपस्टिक लाउँछु। गाइस हामी चाहिँ फाइनली रेडी भइसकेको छौँ। अब चाहिँ हामी निस्किनेवाला छौँ। अनि यति बेला 3:30 भइसक्यो, त्यही नै हो होइन। बहिनी, welcome to my vlog.
Thank you.
ल यतातिर मिस ज्योति पनि रेडी हुँदैछ। हेलो, अब उसले हेलो भन्ने आज मात्रै हो मेरो भिडियोमा। आमा कति धेरै पैसा दिएको
पैसा काम लाग्दैन नि दिएर के काम।
होइन, तर लग्यो भने त काम लाग्छ नि नेपाल आउने मान्छेहरूलाई।
ज्योति चाहिँ नरुनु यार, त्यसरी स्याड नहुनु। तपाईँ स्याड स्याड देखिन थालिसक्नु भयो, अब चाहिँ बल्ल रियलाइज भयो जस्तो दिदीलाई।
त्यस्तो अब जाने बेलामा नो स्याड, राम्रोसँग जानु, राम्रोसँग आफ्नो ख्याल गर्नु, अनि राम्रो काम होस्, दुःख भयो भनेर नआत्तिनु, त्यस्तै हुन्छ फर्स्ट फर्स्टमा, त्यही नै हो होइन। नवरी गाइज लगेजहरू पनि रेडी भइसक्यो। अब हामी चाहिँ निस्किन लागेको। रुम भद्रगोल हो तर पनि केही छैन, 4 बजे 4 बज्न लागिसक्यो, त्यही भएर चाहिँ ढिला ढिला हुन लागिसक्यो। उहाँ गएर एकछिनै बस्न पाइँदैन क्या, त्यही भएर चाहिँ हामी छिटो छिटो निस्किनेवाला छौँ है त। पानी एकदमै परिरहेको बाहिर, रातिदेखि पानी परेको, अनि अहिलेसम्म पानी नै परिरहेको। मेरो केही त छैन नि। ओइ के गरे कि अहिलेदेखि रोएर त अनि अहिले फेरि रुनु परेन। नरौ न माया, नरौ, छोडिदेऊ। मैले केही त छोडेको छैन नि गाइस। अब म चाहिँ उतारे उतारे जान्छु, त्यही भएर केही सामान छोडेँ कि हेर्दैछु। लुगा छोडेको छैन अभियसली। अनि अरू के ल्याएको थिएँ हौ, चार्जरहरू भइहाल्यो। हिजो मैले के सम्झिरहेको थिएँ, मैले यो छोडेँ भने भनेर सम्झिरहेको थिएँ, के चाहिँ थाहा छैन मलाई।
मसँग पनि छ छाता चाहिँ, तर फेरि चाहिन्छ होला नि फर्किने बेलामा है।
अँ कोठी नै खोल्नु पाउँदैन।
गाइस अब हामी चाहिँ घरबाट निस्केको ल, पानी परिरहेछ, टेन्सन, पानी परिरहेछ गाइस। आमामामा लास्टै छ, प्याचे प्याचे छ यार।
आइसकेको रहेछ।
यही हो, गाडी पनि आइसक्यो हाम्रो चाहिँ,
भएको मान्छेले चाहिँ यसमा हुन्छ, नत्र अर्को भएको मान्छे बेउडै गर्छ, कता हो कता हो भन्छ।
गाडी आएछ हाम्रो गाडी। पानी परिरहेछ। अब कता बस्छ तपाईँ? अगाडि बस्नु। हामी चाहिँ गाडीमा बसिसक्यौँ, अब जाँदैछौँ। साथीहरूलाई फोन गरेर
कहाँ आइपुग्यो?
त कहाँ कहाँ हो? यहाँबाट कतिको टाढा हो दाइ?
एयरपोर्ट
अँ
10 मिनट 10 मिनट पुग्छ। अन्त अहिले त अलिक त्यति हुनु।
बोलौँ न गाइस, अब कहिले बोल्न पाइन्छ र फेरि है?
हो।
2-3 वर्षपछि बोल्न पाइन्छ एकैचोटि, एउटा मेमोरी भन्ने नि हुन्छ नि त।
हालिदिनु फेरि।
मुसुक्क मुस्कुराइदिइरह, जे होस् मनमा पीडा भए पनि।
यस्तै पऱ्यो।
हामी चाहिँ पुग्न पुग्न लाग्यौँ अब। 5 बजी के अरे 4 बजिसकेको छ। अहिले चाहिँ पानी पनि रोकिएको छ।
के
कैसे लाग्यो एयरपोर्ट रे? अनि एयरपोर्ट कस्तो हुन्छ? यस्तै त हुन्छ।
यस्तै हुन्छ होला, कस्तो लाइटनिङ जस्तो राम्रो देख्छ तर दिउँसोको भन्दा।
कति धेरै मान्छे आमा यतिको बेलामा नि।
ओहो, भ्लग नै भइरहेको रहेछ, भ्लग नै भइरहेछ उहाँ पनि।
हो, के गर्नु त, भ्लग अलिअलि चल्छ। हेलो,
होइन, यो मेरो पहिला आउँदाखेरि के
उसको साथी एकजना आयो। हेलो, राम्रोसँग लैजाऊ नि। त हामी चाहिँ फाइनली यहाँ आइसक्यौँ।
फोन आएको छ।
अनि अब उसको साथीहरूलाई पनि वेट गर्नु पर्यो।
मेरो फोन वाउ।
कति बजी भित्र पस्ने हो बहिनी?
4 बजे 15सम्म वेट गरौँ अनि जाने ल।
4 बजे पस्ने?
मैले चाहिँ दिएन, मैले लिएर गएको। हो,
ओइ 4 त बजिसक्यो है।
4:15सम्म वेट गरौँ अनि तपाईँ
ओइ नरु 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 छोडिदियो। सो गाइस कति धेरै मान्छे यति बिहानै पनि सबैजना आफ्नो गन्तव्यमा। गाइस है बहिनी चाहिँ घरमा पनि रोएर आएको, अनि फेरि यहाँ पनि रुवारै छ क्या।
उता हेर्नु, जजिरा 720
ए जजिरा 7:20 भनेपछि अब 5 बजीतिर छिर्छ होला होइन।
होला।
अनि कस्तो नरमाइलो लागिरह, अब उसको अगाडि रुन पनि मिलेको छैन, ऊ रोएको रोयो कस्तो म
तपाईँहरूको अगाडि रुन्छु भनेर रुनु।
अनि कन्ट्रोल गरिरहेछ आफूलाई चाहिँ, अनि गाह्रै भइरहेछ। त्यही पनि भिडियो गरे भनेर हाँसिरह मान्छेहरू है,
बिवा के भयो त?
सधैँ गरिँदैन यहाँ आएर होइन।
के भने
बोल न के के यार।
के बोल्ने? त्यो जजिरावाला त देखेन। B1 B2 B3 रहेछ चेक इन काउन्टर। कता हो चेक इन काउन्टर? थाहा पनि छैन मलाई।
बानीको स्वाइन
अँ
आउन भाइ, लगाइदिउँ अब हामी नि खाँदा।
ल, यो बोक्नु त कसरी बोक्नुहुन्छ?
अब चाहिँ हामी पनि खाता साता लगाएर फोटोसोटो खिच्छौँ। अब उनीहरू साथी आएपछि चाँडै जान्छ नि त, त्यही भएर।
धेरै मान्छेहरू हुँदो रहेछ। I thought कि हुँदैन भनेर। Okay, smile smile please.
तिमी त फाल्यो कि फाल्दैन होला नि है। दिन्न, छिटो दिनु अहिले।
मलाई कुनैमा पनि ठिक हुँदैन थियो त्यो।
लगा न लगा, जुनमा ठिक हुन्छ त्यहीमा।
गाइस गिफ्ट युज गऱ्यो है
कस्तो राम्रो गिफ्ट हो।
अर्को चाहिँ क्लोजअप हाल्नु त, कति क्युट क्युट मोमेन्ट बनाउने यार।
Best friend guys.
Best friend guys, अब म पुरै पुरै 360 हानिदिन्छु भन्ने कि। फोटो नि खिच्नु न भाइ, के हो यस्तो हो? म भिडियो मात्रै बनाइरहेको छु। रोइरहन्, म खिचिरहेको छु भिडियो क्या पुरा।
ल बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड रोएर यहाँ हैरान छ, नरु के आउँछ फर्केर फेरि। अब
हुन त 2 वर्ष मात्रै भएको केही पनि।
राम्रोसँग जानु है, अनि अब आफ्नो केयर गर्नु। त्यहाँ फेरि सेयर गर्ने मान्छे कोही छैन भने कुराहरू चाहिँ नआउनु पाउनुहुन्छ, विदेश गयो भनेर होइन, सबैजना हुन्छ आफ्नो लागि। आइहाल्नुहुन्छ नि। अँ
आइहाल्नुहुन्छ नि।
अब गाइज हामीले उसलाई चाहिँ हाम्रो भ्लगमा देख्न पाउँदैन।
त्यसको चिन्ता छ यार।
होइन त्यो भन्दा नि अब यत्रो सँगै उ गरिन्छ अनि
केटाहरू चाहिँ केटाहरू चाहिँ आएछ।
उसको साथीहरू आइसक्यो सबैजना, ऊ एकजना भयो, उतातिर छ एकजना। अनि अब चाहिँ जानुलाई रेडी हुँदैछ। अनि हाम्रो ब्यागहरू पनि लिएर जाने हो, हाम्रो ब्यागहरू पनि लिएर जाने हो।
यहाँ ज्योति छाता बोकेर जाने हो नि। यता हेर्नु न दिदी।
सो अब चाहिँ जाने बेला भयो छोडेर। आउँछ होला, आयो आयो।
के भइरहेछ यहाँ? जो दिदी बस्नु भने मान्नुहुन्न, बस्नु न। कता जानुपर्ने चाहिँ?
अब गयौँ हामी।
त्यो अनलाइनमा हुन्छ र? त्यो अनलाइनमा हुन्छ र?
नरु न, खालि रोइहाल्छ क्या।
Bye, see you soon.
नरोइकन जाऊ, अनि कहाँ कहाँ पुग्छौ मेसेज गर है।
भइहाल्छ नि अब।
ल बाई बाई।
बाई।
रोक होइन क्या, आँसु आयो। अब भेटै हुँदैन नि त। ऊ भित्र छिटै छ, अब हामी चाहिँ यहाँबाट हेर्छौँ।
धेरै मान्छे
ए अँ 4:30 भएर रहेछ। आँखा नि धमिलो धमिलो देख्न थालेछु मैले।
त्यही नि यस्तो 4:30 जस्तो लगायो कि धेरै मान्छे भएर है,
के भयो अरे?
धेरै मान्छे भएर कस्तो 4:30 जस्तो लगायो है।
अँ उज्यालो नै भइसक्यो नि त, त्यही भएर।
तिनीहरू भित्र गएर अल्मलिन्छ अझै नि।
फ्लाइट
त्यो टिकटले गर्दाखेरि छुट्टिन्छ होला, छुट्टिन त। कोही जाने कोही आउने यस्तै त हो नि गाइस। Is still waiting. तिमी ठाडोबाट गर्नु ल। गयो, छोडेर गयो हामीलाई।
आइहाल्नुहुन्छ त।
अब 2 वर्षपछि आउँछ एकैचोटि। अनि क्यामेरा अन छ नरौ। क्यामेरा अन भएपछि रुन मन लाग्दैन क्या, आएको आँसु नि हराउँछ। केही छैन, आइहाल्छ नि। एक मन खुसी पनि लाग्यो अनि एक मन दुःख पनि लाग्यो क्या, अब भेटै हुँदैन भनेर। अब सँगै खाएको हिँडेको अनि अब सँगै जे कुरामा पनि सँगै सेयर गरेको मान्छे, अनि एक्कासी म त झन् घर गएको थिएँ कि, अनि एकैचोटि फोन गरेर अनि गरेको कस्तो नरमाइलो लाग्यो कि।
भन्नु भएन भनेर।
त्यही नै हो, अब यहाँ बसेर केही कामै छैन, जानै पर्ने हुन्छ एक न एक दिन सबैजना।
त्यो त हो।
त्यही भएर चित्त बुझाउनु पर्छ अब हामीले। भोलि हामी पनि यही बाटो जानु नै छ, don't worry. अनि कस्तो लागेको छ त बहिनीलाई?
मलाई त
मन कठोर बनाएर बसिरहेछ है अहिलेसम्म।
जानै पर्ने हुन्छ अनि के गर्नु,
के गर्नु, त्यही जानकै लागि यत्रो धेरै लङ टाइम नै भयो नि त, अनि गरेको नि अब ठिक छ, राम्रो होस् त्यही हो।
त्यही भए पनि अब जानु भएपछि खुसीले जाउँ न, खुसीले पठाउँ न, किन रुने हो र?
ए के हो गाइज, अरूलाई चाहिँ नरो भन्ने होइन, अनि आफू चाहिँ रुने। कस्तो अलरेडी अहिलेदेखि मिस हुन थालिसक्यो क्या,
त्यस्तो हुन्छ।
तँलाई अहिलेबाट सम्झिन थालिसक्यो। अब हामी नि एकछिन बस्छौँ अनि फर्किन्छौँ। मेरो मेकअपै बिग्रिहाल्यो नि यार। हामी चाहिँ अहिले पनि यहीँ छौँ। अब भर्खर त छिरेर कति बेला अब त्यहाँनिर सामानहरू यताउता गर्छ कि, त्यो भयो भने आफ्नो बाहिर मान्छे भयो भने चाहिँ लिन दिन्छ अरे क्या। अनि त्यही भएर चाहिँ एकछिन बसौँ भनेर बस्दैछौँ। सबजना रुँदै ए कताबाट भिडियो गरिरहेको रहेछ यार। गाइस भिडियो त अगाडि पछाडिबाट गरेको भनेको त पुरा अगाडिबाट गरेर रहेछ, यस्तो गरेर गरेको थियो नि त। अनि यस्तो हेर्दा त आफै दङ पऱ्यो। अहिले चाहिँ कति धेरै मान्छे छ, हाँस्ने रुने सबै यही ठाउँमा हो गाइस। ल
यहाँ होइन होला,
अहिले चाहिँ हामी रुँदैछौँ अनि आउने बेलामा चाहिँ हाँस्छौँ फेरि खुसीले क्या।
डिपार्चरमा छौँ।
यो ठाउँै यस्तै छ नि त। अहिले त कति धेरै मान्छे भइसक्यो क्या, अब उज्यालो उज्यालो पनि हुँदै गयो। अनि उनीहरूको चाहिँ 7 बजेको छ फ्लाइट, अब 7 बजे 2 घन्टा त यत्तिकै बस्नुपर्छ
भित्र यत्तिकै हो।
वेटिङमा। अब हामी नि एकैछिन बस्छौँ अनि त्यसपछि जान्छौँ। बोयफ्रेन्ड खै त मेरो,
बोयफ्रेन्ड खै त मेरो।
बेस्ट फ्रेन्ड खै त मेरो कि क्या। यत्तिको उज्यालो भयो। अब चाहिँ ऊ त्यहाँ बोर्डिङ पास गर्दैछ, अनि त्यही भएर एकछिन चेकिङ नहुन्जेलसम्म चाहिँ हामी बाहिर बसिरहेको छौँ। बिहान बिहानै कस्तो त्यो पेट होड हालेको जस्तो भएर गाह्रो भयो। ल गाइज यस्तो छ, मान्छे प्याका प्याक छ।
अब अर्को फ्लाइटलाई मान्छे
त नि
कति कति हो विदेश जाने मान्छे।
ए दिनभरि हुन्छ यहाँ त।
अब चाहिँ हामी जाँदैछौँ तलतिर। अब चाहिँ त्यही नै हो गाइज, मैले यहाँसम्मको लागि मात्रै भिडियो बनाएको थिएँ, किनकि अब एउटा मेमोरी हुन्छ अनि सबैजनाले सोध्नुहुन्छ कहाँ गयो कहाँ गयो भनेर। म कहाँ गएँ त के गएँ त केही पनि भन्दिनँ, तर के भन्छ अरे ऊ चाहिँ बाहिर गएको हो। अनि त्यसपछि त त्यही नै हो, उसको उज्जवल भविष्यको शुभकामना गर्दै यो भिडियो तपाईँहरूले पनि शुभकामना गरिदिनु होला, अनि ए शुभकामना दिनु होला। बोल्दा बोल्दा के के बोल्छु बोल्छु हौ।
अनि त्यही नै हो। अनि अब चाहिँ हामी घर फर्किँदैछौँ। एउटा मेमोरी हुन्छ भनेर चाहिँ मैले भिडियो बनाउँदैछु। अनि अब फेरि सबैजनाले ज्योति मिस खै, ज्योति मिस खै भनेर मलाई यहाँ कमेन्ट गर्छ नि त। अनि ज्योति मिस कहाँ गएको भनेर देखाउनु पर्यो होइन, त्यही भएर चाहिँ है त। अब चाहिँ मेरो भिडियो यहीँ इन्ड हुन्छ। अब हामी यहाँबाट सिधै अब घर जानेवाला छौँ। अनि त्यही नै हो, सबैजनालाई thank you for watching. एयरपोर्टमा आयो, रोयो एकछिन, अनि जानी गयो, फर्किँदैछौँ। यस्तै हो एयरपोर्ट भन्ने ठाउँै, रुनी हाँस्ने भइरहेको हुन्छ। अब आफ्नो कामको लागि, आफ्नो भविष्यको लागि पनि हिँड्नुपर्ने हुन्छ। अब सधैँ यहाँ बसेर काम पनि छैन, त्यही भएर चाहिँ bye bye, thank you for watching, bye bye बहिनी।
बाई।
बिहानै सुरु गरेर बिहानै इन्ड गरिदिएको भ्लग। आया, म भ्लग गर्ने उद्देश्यको त थिइनँ, उद्देश्यमा के हो, भ्लग गर्ने उद्देश्यमा त थिएन, तर गरेँ मैले भ्लग।
उद्देश्य।
जे पाइ त्यही आफ्नै सुरमा हिँड्नु भयो। Bye bye.